सम्माननीय सभामुख महोदय, मैले यही साउन 20 देखि 23 अथवा अगस्त महिनाको 5 देखि 8 गतेसम्म तुर्कमेनिस्तानको आवाजा सहरमा सम्पन्न भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा हाम्रो सहभागिता र मेरो नेतृत्वमा गएको नेपाली प्रतिनिधिमण्डलको भ्रमणबारे यस सम्मानित सदनमा संक्षिप्त जानकारी गराउने समेतका र केही समसामयिक विषयहरूमा आफ्ना कुराहरू राख्ने उद्देश्यका साथ म यहाँ उपस्थित भएको छु। सभामुख महोदय, यस्ता सम्मेलनहरू भूपरिवेष्टित विकासशील मुलुकहरूले भोगिरहेका पारवन लगायतका चुनौतीहरूको सामना गर्ने उपायहरू खोज्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घद्वारा आयोजना हुँदै आएका छन्। यसअघि सन् 2003मा काजाकस्तानको अल्माटी र सन् 2014मा अस्ट्रियाको भियनामा पहिलो र दोस्रो सम्मेलन आयोजना गरिएका थिए। सन् 2024को जुन र डिसेम्बरमा भूपरिवेष्टित विकासशील अफ्रिकी राष्ट्रहरू रुवान्डा र बोत्सवानामा आयोजना गर्ने लक्ष्य राखिए तापनि ती देशहरूमा परिस्थिति अनुकूल नहुँदा तुर्कमेनिस्तानको आवाजामा यो तेस्रो सम्मेलन आयोजना गरिएको हो। यस सम्मेलनले आवाजा कार्यक्रम, आवाजा प्रोग्राम अफ एक्सन पारित गरेको छ। यसले भूपरिवेष्टित विकासशील मुलुकहरूका विकासको आकांक्षा पूरा गर्ने नयाँ र बलियो प्रतिबद्धता जनाएको छ। यस सम्मेलनमा राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूसहित झन्डै 100 मुलुकको प्रतिनिधित्व रहेको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव, संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका अध्यक्ष एवं विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखहरूसहित उच्चस्तरीय व्यक्तिहरूको यसमा सहभागिता रहेको थियो। सभामुख महोदय, अगस्त 5 तारिक तदनुरूप साउन 20 गते सम्मेलनको उद्घाटन सत्रमा म सहभागी भएँ। सम्मेलनको प्लेनरीमा मैले अति कम विकसित मुलुकहरूको समूहको अध्यक्ष तथा नेपालका तर्फबाट सम्बोधन गरेँ। अति कम विकसित समूहको अध्यक्षको हैसियतमा सम्बोधन गर्दै भूपरिवेष्टित विकासशील मुलुकहरूले सामना गर्दै आएका समस्याहरू